पाले दाइ, पत्ता साप भन्ने फिल्मको अडिसन हुँदैछ हो यहाँ?
हो भाइ।
म त्यही अडिसनको लागि आएको हो, भित्र जान मिल्छ?
अहिले मिल्दैन भाइ, माथिबाट खबर आउनुपर्छ।
म एक्लै छु त, किन समय भएको छैन र? दिनु न।
यो आदेश हो के?
होइन डाइरेक्टर साहब, अडिसनको लागि 10 बजे बोलाउनु भएको थियो, अहिले 11 बजिसक्यो, अहिलेसम्म कोही पनि आएनन्। होइन, तपाईँले पत्र पत्रिकातिर कुनै मिडियातिर हाम्रो फिल्मको कुनै एड दिनुभएको छैन कि क्या हो?
प्रोड्युसरज्यू, मैले सबै सोसियल मिडियालाई हाम्रो मुभीको एड दिइसकेको थिएँ। तपाईँलाई मेरो विश्वास लाग्दैन क्या हो?
त्यही विश्वास लागेर त यत्रो करोडौँको खर्च गरेर फिल्म बनाउन लागेको त।
पाले दाइ, हात्ती छाप मुभीको अडिसन यहीँ हुँदैछ हो?
ए भाइ, हात्ती छाप होइन के, पत्ता साप फिल्मको चाहिँ अडिसन हुँदैछ।
ए, मैले पनि त्यही भन्नु खोजेँ, बिर्सेछु कि। भित्र जानु मिल्छ?
मिल्दैन मिल्दैन, भित्र माथिबाट खबर आउनुपर्छ।
ए बोर्डर, कति बज्यो घडी हेर्नु त।
11 बजिसक्यो यार।
ए पाले दाइ, हामीलाई अडिसनमा 10 बजी हो भन्ने खबर थियो के, अहिले 11 बजिसक्यो। एकचोटि माथि फोन गरेर बुझिदिनुहुन्छ कि?
बस्दै गर, म बुझिदिन्छु।
गार्ड त भन्नु त।
यहाँ अडिसन दिनलाई थुप्रो मान्छे आएका छन्, के गर्नु, माथि पठाइदिउँ?
ए गार्ड दाइ, तपाईँले किन रोकेर राख्नु भएको? यहाँ प्रोड्युसर सरले मलाई मार्न लागिसक्यो, तुरन्त पठाइदिनु सबैजनालाई। ल ल, छिटो पठाइदिनु छिटो।
हस् ल, तपाईँहरू जान सक्नुहुन्छ।
प्रोड्युसरज्यू, अडिसनको लागि मान्छे तल आइसकेको छ।
ल त्यसो भए ठिकै छ।
सर नमस्कार।
नमस्कार। भाइको परिचय पाउन।
म चाहिँ हेमन्त बस्याल, मेरो घर चाहिँ रूपन्देही जिल्ला। अहिले चाहिँ यहीँ बसिरहेको छु सर, काठमाडौँमै।
हेमन्त भाइ, तिमीले आफ्नो परिचय पनि राम्ररी दिइहाल्यौ, अब एउटा राम्रो नायकको राम्रो अभिनय गरेर देखाउ त।
हस् सर।
एक्सन!
हे! तँ जस्तो राक्षसको लागि सरकारी गोली खर्च गर्नु बेकार छ। तेरा लागि त यी मेरा हातहरू काफी छन्, बुझिस्? तैँले आफूले आफूलाई संसारको ठुलो भाग्यमानी मान्छे ठान्छस् होइन? तँलाई मैले संसारको ठुलो भाग्यमानी मान्छे हुनबाट रोक्ने काम गर्छु, किनकि म पनि यो काठमाडौँको दादा हो, दादा।
कट!
हेमन्त भाइ, नायकको त तिमीले अभिनय गरेर देखाइहाल्यौ, अब एउटा ट्राजेडी स्टाइलको एउटा अभिनय गरेर देखाउ त भाइ।
हस् सर।
एक्सन।
तिमीलाई नसम्झेको त्यस्तो कुनै पल याद छैन सृष्टि। एकछिन पनि तिमीलाई नदेख्दा मलाई कस्तो हुन्छ, सम्झँदा पनि कहाली लागेर आउँछ। दुःख र पीडाको घडीमा परिवारलाई साथ दिने छोराको कर्तव्य निभाउँदा निभाउँदै आज तिम्रो नजरको दोषी बन्न पुगेको छु। एकचोटि तिमीलाई अङ्गालोमा लिएर जोडसँग रुन मन लागेको छ सृष्टि। निष्ठुरी चाहिँ नबना है, म तिमीलाई चाँडोभन्दा चाँडो लिन आउनेछु। पर्खी बस ल, म तिमीलाई माया गर्ने।
काट।
हेमन्त भाइ, तिम्रो अभिनय ठिक ठिकै छ। तिमीले अहिलेसम्म के केमा खेलेको छौ?
धेरै त खेलेको छैन सर, त्यही एउटा दुईटा म्युजिक भिडियोमा यसो सानतिनो अभिनय निभाएको छु मात्रै।
हेमन्त भाइ, तिम्रो अभिनय हामीले हेरिसक्यौँ, तिमी एकछिन यहाँ बस्दै गर।
ए हस् सर, हुन्छ।
Secretary, next artist.
नमस्ते सर,
नमस्कार। तपाईँको परिचय दिनु त।
मेरो नाम चाहिँ सङ्गीता तामाङ, म चाहिँ मकवानपुरबाट।
सङ्गीता, कलाकार बन्नको लागि तिमीले अहिलेसम्म के केमा खेलेको छौ त?
मैले त केही पनि खेलेको छैन सर, न्युजतिर यहाँ अडिसन खुलेको छ भन्ने थाहा पाएँ, त्यही भएर यहाँ आएको।
ए, त्यही पनि एउटा अभिनय हेरौँ न त।
सङ्गीता, तिमी रेडी छौ?
रेडी छु सर।
एक्सन।
तैँले मलाई प्रपोज गर्ने आँट कसरी गरिस्? आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? तेरो र मेरो लेभलमा आकाश जमिनको फरक छ। आइन्दादेखि मेरो अगाडि पर्ने कोसिस पनि नगर तैँले, बुझिस्?
काट।
हेर सङ्गीता, तिम्रो रूप रङ बनावटी सबै ठिक छ, हिरोनी बन्नलाई तिमी पर्फेक्ट छौ, तर तिम्रो अभिनय धेरै कमी कमजोरी मैले देखेँ। तैपनि डाइरेक्टर साहबले के भन्नुहुन्छ?
प्रोड्युसर सरले भन्नुभएको सही हो, यतिको अभिनयले फिल्म खेल्नु गाह्रै छ।
तैपनि सङ्गीता एकछिन बस्दै गर।
हस् sir.
Secretary, next artist.
नमस्कार सर।
नमस्कार।
डाइरेक्टर साहब, यसको लुक्स त बबाल छ त, मार्केटमा दर्शकहरूले यस्तै लुक्स मन पराउँछ।
भाइको परिचय?
सर मेरो नाम कमल बहादुर मगर, घर उदयपुर।
कमल भाइ, तिमीले आजसम्म कुन कुन भिडियोमा अभिनय गरेको छौ?
मैले सिरियल खेलेको छु सर।
ए, त्यसो भए ठिक छ।
कुन सिरियल?
पैसा आठानी चुम्बा चारानी भन्ने सिरियल खेलेको छु सर।
अनि भाइ, सिरियलको नाम त धेरै छ त।
त्यस्तै भन्नु पर्ला सर।